हेलो, गुड मर्निङ, टासी देले। स्वागत छ सबैजनालाई फेरि पनि अर्को नयाँ भिडियोमा। म सुनिता शेर्पा भ्लग्सको, म सुनिता शेर्पाको तर्फबाट। अनि के छ, कसो छ? I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिकै छु। अनि आज पनि बिहान यहाँ म घाँस लाएर आउँदैछु। अनि भिडियो पनि स्टार्ट गर्नु पर्यो भनेर अल्छी लाग्दै लाग्दै गरेको। आज चाहिँ खै भ्यू चाहिँ जाँदैन, अनि कन्टेन्ट पनि केही हुँदैन, त्यही भएर पनि अल्छी अल्छी लागिराखेको अवस्था छ। त्यस्तै छ साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने यसो जोडिदिनु होला। आजको मौसम यस्तो छ साथीहरू। अनि अहिले चाहिँ पानी भर्खर भर्खर परेर पनि रहिसकेको छ। म चाहिँ यहाँ घरमा पुग्नु आँटेँ है। ल, अन्तिमसम्म हेर्दै गर्नु होला, भरे भेटौँ ल। है साथीहरू, म चाहिँ घरमा आएर पनि एक भारी घाँस ल्याएर आइसकेँ। अब घरको धन्दा गर्नुपर्ने हुन्छ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला। गम्बुट लगाएर है त। साथीहरू, मौसम देख्न सक्नुहुन्छ यहाँ हाम्रो यहीँ छेउमै अगाडिको अगाडि नै कसरी ब्लर भइरहेछ यहाँ। मेरो अनुहार चाहिँ देखेको छ छैन अब। अनि अब चाहिँ हामीले खानासाना खाइसक्यो साथीहरू। अनि अब मेरो फेरि डेली ड्युटीमा लाग्नुपर्ने छ फेरि। अनि यस्तै छ साथीहरू। अनि अब यहाँ घाँसको भारी अघि काटेको यहाँनिर राखेको छ। अब यो बोकेर लाग्नुपर्ने हुन्छ साथीहरू। उकालो हेर्नु न, के खालको मौसम नि नारायण। ल है साथीहरू, अब चाहिँ यहाँ म ड्युटीतिर आइसकेको छु। अनि घाँस यता खन्याएर, खन्याएको चाहिँ थिएन, अब यत्तिकै हो। अब यो यस्तो हिलो बनाएछ कि अब एकचोटि हिलो नसोरी त नहोला जस्तो छ। हेर्नु न साथीहरू, अब आज चाहिँ फेरि घाम लाग्छ कि जस्तो छ। यहाँ थोत्रे छाता बोकेर आएको। हिजो त पर पानी परेर कस्तो दुःख दियो नि त। अनि हेर्नु न साथीहरू, कति हिलो बनाएको। प्रथमै नाचेको नाचै, उफ्रेको उफ्रै गर्छ, एकछिन बस्दैन। अब पहिला एकचोटि थोरै हल्का, पुरै चाहिँ होइन कि अलिअलि चाहिँ हिलो चाहिँ सोरिदिनु पर्ला, अनि मात्रै खोल्नु पर्यो साथीहरू। आज यो घामको अनुहार हल्का हल्का देखिरहेछ। जिस्काउनु आएको मात्रै हो कि बा दिउँसो नि लाग्ने हो कि त्यो थाहा छैन अहिले चाहिँ। तर उतातिर चाहिँ त्यस्तै छ है, अँध्यारै छ। म त्यता उता चाहिँ लानुपर्छ, मैले सधैँ लाने ठाउँ चाहिँ त्यता है साथीहरू। मैले कता लान्छु भनेर भन्नुहुन्छ भने नि, यो पर ढाकेको छ नि सबै हो, त्यहाँदेखि पनि त्यो डाँडा कटाएर लानुपर्ने हुन्छ साथीहरू। त्यो डाँडा मात्रै होइन, त्यहाँदेखि उता अर्को डाँडा पनि कटाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ ढिला नगरिकन अब चाहिँ कामतिर लागौँ साथीहरू। अब यो सोरसार पार्ने, अनि त्यहाँदेखि खोलेर लाने, अनि हात धुने कता हो, कहाँ पुगेर हो, अनि त्यही भएर भेट्दै गरौँ है साथीहरू। साथीहरू, मैले यहाँ म बसिरहेको ठाउँबाट देखिने दृश्यहरू हजुरहरूलाई यसो देखाउँ भनेर चाहिँ देखाउँदैछु है हजुर। तर के गर्नुहुन्छ र हजुर, दृश्य त यस्तो छ, अदृश्य भइरहेछ, के देखाउँ र है, के गर्नु र। जिन्दगीको गरेटोमा मेरो यता पारी देखिने ठाउँ चाहिँ मेरो माइत गाउँ हो है हजुर भनेर पनि कसरी भन्नु, देख्नै देखिँदैन, पर कुनामा पसी गएको छ। ल है साथीहरू, आज यता भिरतिर आएको छु है म। यता यहाँ भिर पनि देखाइदिउँ। यहाँनिर, यहाँदेखि झऱ्यो भने कहाँ पुगिन्छ होला है हजुर। नारायण नारायण, मलाई चाहिँ साह्रै डर लाग्छ नि, नहेरौँ होला यतातिर। ऐ साथीहरू, यस्तो छ है मेरो चाहिँ यहाँबाट देखिने। अनि म चाहिँ यहाँनिर अल्छी लागेर, यति धेरै अल्छी लागिसक्यो। अनि त्यही भएर यसो भिडियो यसो बनाइहेरौँ भनेर चाहिँ फोन निकालेको होइन। अब हुनु त म फोन हातमा नराखी बस्नु नसक्ने मान्छे नै हो। फोन निकालेको भन्दाखेरि अलिक के अरे नपत्याउने कुरा नगरौँ होइन, त्यही भएर मैले चाहिँ यहाँनिर फोन चाहिँ चलाइ नै रहेको थिएँ। अनि अब यसो अब भिडियो पनि केही छैन, के गर्ने कसो गर्ने भनेर फेरि ए भिडियो गर्नुतिर लागेँ साथीहरू। आजको दिन यस्तै भइरहेछ। अनि आज मात्रै नभएर मेरो प्राय दिनहरू नै यसरी नै बितिरहेछ साथीहरू। कतिचोटि भन्नु, अब डेली भ्लग चाहिँ गर्नु भनेर सोचिन्छ कि, तर साथीहरू कुनै केही कन्टेन्टै हुँदैन, त्यही भएर डेली भ्लग गर्नु पनि अलिकति गाह्रै छ। यहाँनिर यस्तो दुखिरहेछ कि यहाँनिर साथीहरू, त्यही भएर बेला बेलामा यहाँ यो पातहरू टिपेर मैले यसो चिसो बनाइरहेको छु कि, ठन्डा ठन्डा। यहाँनिर सानो रहेछ तर ट्वाक्कै। ल यहाँ हेर्नुहोस् त, दामी तर ल है साथीहरू, यहाँ हेर्नुहोस्, आजको लागि चाहिँ मैले यति नै खोजेर ल्याउन सकेँ। खोजेर ल्याएको भन्दा पनि भेटाएको चाहिँ हो। कहिलेकाहीँ त साथीहरू यत्रो ठुल्ठुलो छाताहरू जत्रो नै भेटिन्छ, यो चाहिँ सानो नै रहेछ। अनि त्यही पनि मैले लिएर आएँ। यो चाहिँ मलाई एकदम धेरै मनपर्छ साथीहरू। तपाईँहरूलाई कसलाई मनपर्छ होइन, खानुभएको छ कि छैन कसैले। अनि साथीहरू आज चाहिँ हल्का घाम पनि लाग्यो। अनि म चाहिँ गोरीमाथि झन् गोरी गोरी भइसकेको छु घामले डढेर। यस्तै छ साथीहरू। अनि म घर फर्किँदैछु अहिले चाहिँ। अनि अब यस्तै छ साथीहरू। ओह, अनि अब घरमा गएर के के हुन्छ, कसो कसो हुन्छ, भिडियोलाई हेर्दै गर्नु होला है त। ल मेरो गोरुहरू, भैँसी गोरु चाहिँ अगाडि अगाडि हिँड्दैछन् इमान्दार भएर। अहिलेको लागि चाहिँ, अहिले कुन बेलामा फेरि कुन कुनातिर कुद्ने हो थाहा छैन, गाह्रो पो छ त मलाई त। है साथीहरू, बल्ल तल्ल हैरान पैरान भएर यहाँ घरमा चाहिँ, घरमा भन्दा पनि यहाँ बस्तु चाहिँ बाँधेर अब घर हिँडेको। यो त जङ्गलभरि लड्दै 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 आउँदाखेरि साथीहरू यहाँ हेर्नु न भाँचिएछ। अब घरमा गएर नानीहरू कता गयो खोजेर खाजासाजा बनाइदिनुपर्छ साथीहरू। मेरो चाहिँ अब दैनिकी नै यसरी नै बितिरहेछ त के गरौँ, दिक्क लाग्दो होला साथीहरू, के गर्नु। तैपनि जतिजनाले पनि हेरिदिनुहुन्छ, माया गरेर हेरिदिनुहुन्छ अनि मिठो मिठो कमेन्टहरू पनि राखिदिनुहुन्छ, खुसी लाग्छ। त्यही भएर नि मैले डेली भिडियोहरू गरिरहेको छु। यसरी नै माया साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। जतिजनाले पनि मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ सबैजनालाई thank you so much पनि भन्न चाहन्छु आजको यस भिडियोबाट नै। सो भिडियोलाई कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोला है। ल है साथीहरू, म त अघि घरमा गएर पनि भिडियो केही गर्नु पाइनँ। अब काम गर्नु पर्यो, यताउता सबै हेर्नु पर्यो। नानीसँग अलिक गाह्रै हुन्छ नि, नानी हेर्ने मान्छे पनि घर जाने बेलुका बेलुका जहिले घर जान्छ उँभो उसको घरमा। अनि त्यसले गर्दाखेरि नानीसँग मैले भिडियो चाहिँ बनाउनु सकिनँ। त्यही भएर आजको भिडियो चाहिँ यस्तै छोटो नै भयो, खासै लामो बनाउनु पाइनँ। यहाँ हेर्नु न, पछाडि बोकेर आइरहेको छ यहाँ घाँस हाल्नुलाई। अब यसरी कराउँछ अनि गाह्रै छ नि हौ साथीहरू। अनि अब चाहिँ म यहाँ घाँस हाल्नु आएको। अब त्यही भएर अब भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नु पर्यो। अनि भोलि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई बाई। नानी रुन्छ यसरी, गाह्रो छ नि।